यदि बालेन शाह नेता या प्रधानमन्त्री या के को लागि लड्यो भने म उनलाई राम्रो साथी मान्दिनँ, यस्तो भन्नुभएको छ। साथी हो कि होइन हजुर अहिले?
एउटा प्रधानमन्त्रीको कार्यकाल छ अनि बाँडेपछि मात्रै हामी मिलिन्छ भन्यो भने त्यो नमिल्दा ठिक हुन्छ।
पदै चाहिएको थिएन भने कुलमानजीलाई प्रधानमन्त्री बनाइदियो भए नि हुन्थ्यो नि।
फेरि हामीले चुनावमा भोट माग्दाखेरि कहिले पनि बाटै चाहिँ सर्लक्क हामी बनाइदिन्छौँ भनेको छैन।
हजुरको इच्छा 150 सिट हो, ले आएन, कोसँग मिल्नुहुन्छ, कोसँग सरकार बनाउनुहुन्छ? हामी यहाँ उम्मेदवारको घर आएको छौँ, कुरिरहेको छौँ, खाना खाँदै हुनुहुन्छ अरे। बिहानबाट घर दैलो गरेर आएको अरे। उहाँ चाहिँ फेरि बालेनको एकदम निकटको मान्छे हो पनि भनिन्छ होइन। अब उहाँसँग यसो कुराहरू गरौँ, गफ हानौँ। नयाँ नयाँ पार्टीमा लाए मान्छे या राजनीतिमा लाए मान्छेसँग धेरै कुरा हुन्छ भन्ने होइन। अरू पार्टीका मान्छेहरूले अब अलिअलि गफ मात दिन्छन्, उहाँहरूसँग अझ बढी हुन्छ। सुन्दै न होइन, आज त्यही छ, अब के गर्ने, कामै यस्तो छ, गफ सुन्ने।
हजुर, भित्र बात गर्नु। ल, 2 मिनट दिनु है त।
कति भोटर्स छन्?
1,58,000।
58। कतिले हाल्छन्?
अब हेरौँ न, एभरेज हेर्दाखेरि 65% हो होइन।
लास्ट इयर कतिले हालेको थियो?
त्यो भने 1 10 15।
अराउन्ड त्यो भने नम्बर्समा 1,10,000 जतिले हाल्छन्। मतदाताले भोट त्यतिजनाले हाल्छन्।
त्यतिले हाल्छ।
जित्नलाई कति भोट चाहियो त? लास्ट इयरको मान्छेले कतिले जित्यो?
49,000ले 49 थियो। तर के थियो भने अघिल्लो पटक चाहिँ ऊ थियो क्या, गठबन्धन थियो, काङ्ग्रेस माओवादी एकीकृत समाजवादीको गठबन्धन थियो, अनि अर्कोतिर एमाले थियो, रासोपा थियो।
ओके, सो दाइको कन्भिन्सिङ कुरामा कतिजना मान्छेलाई यो ठाउँको क्षेत्रको मान्छेलाई कन्भिन्स गर्न सक्नुभयो भने जितिन्छ योपालि?
अनि धेरैवटा कुरा छ। कस्तो भने पहिले चाहिँ उम्मेदवारले कन्भिन्स गर्ने भन्ने हुन्थ्यो, किनभने उम्मेदवारलाई थाहा पाउने कुराहरू कम थियो नि त, भाषणै गर्नु पर्थ्यो क्या ठाउँमा उभिएर।
ओके,
अहिले चाहिँ मान्छेले पनि खोज्छ क्या मेरो उम्मेदवार कस्तो छ, के हो यसको ब्याकग्राउन्ड, र त्यो खोज्न सजिलो पनि छ अहिले होइन।
सामाजिक सञ्जालमा हेर्न मिल्यो।
सामाजिक सञ्जाल छ, अनि इन्टरभ्यूहरूमा पनि एक्सेस भयो, मान्छेले आफैले पनि खोज्छन्, आफू पनि कुरा गर्ने साधनहरू भयो नि त। यो त आफन्त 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 गर्दा गर्दै पनि यो ठुलो समूहमा पुग्दो रहेछ क्या।
ओके,
त्यो भएर दोहोरो छ, आफूले बुझाउने पनि र उनीहरूले बुझ्ने पनि, त्यो भएर सजिलो छ। तर अब धेरैभन्दा धेरै कहाँ पुगौँ, आफ्नो कुराहरू राखौँ भनेर हामीले चाहिँ के गरेका छौँ भने क्वेसन पनि जीवित बसोस्, मान्छेले क्वेसन सोध्न पाउनु पऱ्यो भनेर हामीले चाहिँ ठाउँमा जाने र ग्रुप गर्दाखेरि पहिले क्वेसनहरू सोध्नुहोस् तपाईँहरूका भन्ने, अनि छन् भने त्यो क्वेसनको बारेमा कुरा गर्ने, छैनन् भने आफ्नो बारेमा कुरा गर्ने, त्यो गरेका छौँ।
ओके। सो मैले भन्न खोजेको चाहिँ कतिजना कति भोट ल्याउनु पऱ्यो त अहिले?
अहिले 40 भयो भने पहिले जस्तो
40,000। 40,000जना मान्छेलाई हजुरले कन्भिन्स गर्न सक्नुभयो भने योपालिको चुनाव हजुरले या घन्टी पार्टीले जित्न सक्छ या राजले जित्न सक्छ भन्ने हजुरको अजम्पसन।
40,000 प्लस।
सो हजुर त अब मुभीहरू पनि लेख्नुहुन्छ होइन, हजुरहरूको हिसाबमा के हो त अबको कहानी के हो, यो हाम्रो देशको कहानी के हो होइन?
अनि रासोपाको बहुमतको सरकार बन्छ होइन, किनभने माहौल अझै भएकै छैन क्या, मान्छे खुल्नै बाँकी छ क्या। हामीले के भन्यो भने
बहुमत भन्नाले कति सिट दाइ?
भनेको 150 क्रस गर्छ होइन, अब हामीलाई 138 चाहियो होइन,
यो प्रत्यक्ष र समानुपातिक गरेर।
समानुपातिक दुइटै गरेर। अब कस्तो हो भने किन गर्छ भने त्यति हावातालमा भने होइन, दुइटा छ। एउटा पुरानो दलसँग यति धेरै दिगदारी छ कि होइन, हाम्रो ठाउँमा कोही अर्को उभियो भने त्यसलाई पनि भोट आउँथ्यो, त्यसमा हाम्रो अब्बलता मात्रै त्यो लिनु दिनु छैन क्या, जो भए पनि हुन्छ, यिनीहरूका बदलामा उभिने जो भए पनि हुन्छ, हुन्छ नि त्यो उयो। अब ठ्याक्कै त्यही शब्द नभए पनि दुश्मनको दुश्मन साथी हुन्छ भने जस्तो, उसको विरुद्धमा हामी पनि उभिएका छौँ, उसको विरुद्धमा ऊ पनि उभिएको छ भनेपछि हामी चाहिँ एउटै हौँ भन्ने खालको भोट एकदमै ठुलो छ, एकदमै। र अर्को रासोपाले त्यस्तो धेरै बिगार केही गरेको छैन नि त, लामो इतिहासै छैन त होइन, केही छैन। अनि मान्छेलाई होइन हेरौँ भन्ने छ, कतिलाई एकदमै विश्वास छ राम्रो गर्छ भनेर, र त्यसमा पनि कति शङ्काको सुविधा, एकपल्ट ट्राई गरौँ के बिग्रिन्छ र, यतिका वर्ष धेरैलाई ट्राई गरियो भनेर त्यो पनि छ।
त्यो मैले बुझ्न खोजेको चाहिँ हजुरले लेखेको कथा, अब हजुर त मैले अहिले पनि भने मुभी लेख्ने मान्छे के हो त, लाइक अबको 5 इयर्समा या 4 इयर्स डाउन the line तपाईँहरूले लेखेको नेपालको भविष्य 150 सिट ल्याएपछि के हो त? त्यो त तपाईँको प्लान भयो, भिजन भयो, 150 सिट ल्याउनु पऱ्यो सबै कुरामा।
के हुन्छ भनेर सोध्नु खोजेँ।
होइन,
मुभीको टिकट नकाटिकन मैले मुभी हेर्न खोजेँ।
होइन, यो चाहिँ कस्तो भने सुशासनका कुरा अलिक बढी गर्ने।
हजुर।
र डेलिभरीमा डेलिभरी पनि कस्तो भने त्यो सामान्य कुराहरू पनि मान्छेसँग पुगेको छैन क्या। सामान्य सरकारी जे कुराहरू पुग्नुपर्ने होइन, एउटा म त्यो भन्ने गर्छु क्या, त्यो फारम भर्ने कुरा, त्यो फारम भर्ने कुरा पनि अप्ठ्यारो बनाइदिएको छ नि। त्यो लिगल कुरा सबैलाई थाहा नहोला, तर फारम भर्न सामान्य वडा कार्यालयमा फारम भर्न, कहीँ गएर फारम भर्न जान्नुपर्ने हो नि त। त्यो कुरा पनि सहज छैन। त्यो सिकाइएन भन्ने होइन कि त्यो सहज छैन, त्यो फारममा चाहिँ काम गर्नुपर्ने भएको छ। त्यहाँदेखि लिएर ती सानसाना कुराहरू एकदमै ठुला अभियान, ठुलै परिवर्तन भन्ने कुरा चाहिँ ती साना कुरा जोडेर हुँदो रहेछन् होइन, क्युमुलेटिभ हुँदो रहेछ नि त। अनि ती सानसानो कुराहरूमा चाहिँ हामीले जस्तो सबभन्दा पहिले मान्छेलाई कानुनी राज्यप्रति विश्वासै छैन। यो देशमा कानुन चल्छ होला भन्ने एकदमै कमलाई मात्रै विश्वास छ। के के कारणले त? पहिलो जतासुकै दलतन्त्र भयो, दलहरूलाई चाहिँ निकाल्नु पऱ्यो क्या अब। न्यायालय होइन, शिक्षालय, कर्मचारी तन्त्र, यी सबैबाट दलहरू चाहिँ निकाल्नै पऱ्यो। यसमा कुनै पनि अर्को तर्क नगरिकन, कुनै विकल्पको बारेमा नसोचिकन बाहिर निकाल्ने। त्यसले ट्रेड युनियन अधिकार पनि खारेज गर्दैन, किन भन्दा एउटा अफिसमा एउटा ट्रेड युनियन आवश्यक छ, तर त्यो दलविहीन हुनु पऱ्यो। विचारका नाममा होइन, यसरी कान नसमाएर यता हात घुमाएर कान समाउने जस्तो त्यो गर्न भएन। एउटा कार्यालयमा एउटा ट्रेड युनियन जसले चाहिँ श्रमिकको अधिकारका लागि काम गर्छ भनेर त्यो पनि अधिकार रक्षा हुने र त्यो दलबाट बाहिर निस्क्यो भने अनि मेरिटमा जान्छ होला हाम्रो कुरा, अनि मेरिटमा जान्छ। किनभने अहिले त भन्छु नै बढी भयो नि त, आफ्नो अर्को हेरिन्छ होइन, आफ्नो पार्टीको छ भने ठिक भइहाल्यो, अर्को पार्टीको छ भने ठिक भएन। र सबभन्दा समस्या के भयो भने जो मान्छे कुनै पनि पार्टीमा छैन त्यो चाहिँ सबैबाट पर पुग्ने जस्तो नि, उसको व्यक्तित्व विकासमै समस्या हुने। त्यो चाहिँ अब हामीले यो दलहरूलाई त्यहाँबाट निकालियो भने त्यो ठाउँमा चाहिँ मेरिट हुन्छ र कुनैमा नलागेका अथवा कुनैमा लाग्नै नपर्ने अवस्था बन्यो भने त व्यावसायिक रहन्छ नि त त्यो संस्थाहरू। हरेक संरचनाको व्यावसायिक धर्म पालना हुने हो भने सुशासन त्यहाँबाट पनि कुरा गर्न सकियो होइन। अब अख्तियारमा राजनीतिक नियुक्ति नभएर होइन, त्यो किसिमले नभएर नियुक्ति टक्क कुनै दलमा आस्था नभएको मान्छे होइन, व्यावसायिक कर्मचारी आइदिनु भने फरक हुन्थ्यो होला।
त्यो पोसिबल छ र दाइ? कसैले न कसैले हजुर पनि त कुनै दलमा आबद्ध नभएको त होइन, हजुरको पनि विचारधारा त कुनै न कुनै हिसाबमा पहिले अहिले यो हुनुभन्दा अगाडि पनि थियो होला कि हजुर एकदम स्वतन्त्र?
म चाहिँ कस्तो थियो भने कुनै पनि पार्टीको सदस्य थिइनँ कहिले,
सदस्य त नहुन सक्छ तर विचारधारा
तर यस्तो भोट हाल्नु र आम मान्छेले विचार व्यक्त गर्नु फरक कुरा हो। विचार व्यक्त गर्दा मुद्दा विशेष हुन्छ।
सो हजुरले भनेअनुसार चाहिँ कोही XYZ या भोलि आजको दिनमा घन्टीमा के गरी कसैले भोट हाल्दैछ या म कुनै ठाउँको लागि तयारी गर्दैछु, त्यसमा मैले हजुरलाई भोट हालेँ भने भोलि म हजुरहरू त्यो सम्बन्धित मन्त्रालयमा हुनुहुन्छ भने म चाहिँ त्यसको लागि प्राथमिकता पाउँदैन, तर म एलिजिबल छु भने के गर्ने?
प्राथमिकता पाउँदैन। त्यो चाहिँ हो त्यही त, त्यो त मेरिटको आधारमा हो नि त। मैले तपाईँलाई भोट दिएको थिएँ भन्ने कुरा चाहिँ चल्दैन क्या। मैले तपाईँलाई भोट दिएको थिइनँ भने पनि
सपोज XYZ कोही एउटा मान्छे छ, हामी इक्वल इक्वल छौँ विवेकको आधारमा, कुराको आधारमा, तर म अलिकति ऊभन्दा सक्सेस हुन्छु, तर अब बाहिरी हिसाबमा हेर्दाखेरि चाहिँ यो घन्टी पार्टीसँग, राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध भएको भएर यसलाई दियो भन्ने कुरा गर्यो भने चाहिँ त्यसलाई कसरी हेर्छौँ?
अनि त्यो एउटा दुइटामा त्यो दुर्घटना भयो भने अनि हो भन्ने केही होला क्या, तर सबैमा हुन थाल्यो भने मान्छेलाई बानी पर्छ क्या, ए होइन है मेरिटको आधारमा रहेछ भन्ने हुन्छ। फ्याक्ट एउटा मात्रै इन्डिभिजुअल मात्रै हेऱ्यो भने चाहिँ त्यो लाग्न सक्छ होइन, तर समग्रमा हेऱ्यो भने र प्रोसेसमा हेऱ्यो भने त्यो ग्रेडिङ सिस्टम हुन्छ नि त बनाउने, यो भयो भने यति पोइन्ट, यो भयो भने यति पोइन्ट भनेर अङ्क भारको आधारमा गरियो भने त, र त्यसमा कुनै पनि त्यो पोलिटिकल प्रोक्सिमिटी भन्ने कुरा चाहिँ काहीँ पनि हुँदैन भने त त्यसले त केही पनि असर गरेन। भनेपछि त्यो कुरा नै झिकिदिने।
भने हजुर हिसाबमा कोही मान्छे केमा एप्लाई गर्दैछ, कुरा गर्दैछ, भोटै नहाल भन्नु खोज्नु भएको?
होइन होइन, भोट हाल्ने चाहिँ भोट हाल्ने अधिकार हो भन्ने कुरा चाहिँ अघिल्लो शताब्दीको कुरा हो।
हजुर।
अहिलेको शताब्दीको कुरा चाहिँ भोट हाल्ने कर्तव्य हो नागरिकको, भोटबाट भाग्न पाइँदैन। बरु नो भोट भन्ने अप्सन चाहिँ राज्यले राखिदिनुपर्छ होइन, त्यो चाहिँ गर्नुपर्छ। तर भोट बुथमा पुग्नैपर्छ, भोट हाल्नुपर्छ, नागरिकको कर्तव्य हो त्यो होइन। अब कस्तो भने तर त्यो कर्तव्य पालना गर्दै गर्दा कुनै न कुनै त हाल्ने हो नि त मान्छेले। अनि शङ्का गरेर अथवा चुनावको बेला खुलेर कुरै गर्दाखेरि त्यो कारणले उसलाई अगाडि नजिक तान्ने होइन अथवा पर पार्ने कुनै पनि किसिमको विभेदहरू गर्न पाइँदैन। त्यो पाइँदैन मात्रै भनेर भएन, हामीले त्यो साधन बनाउँदाखेरि नियुक्तिको साधन होस् कि केही होइन, त्यो बनाउँदाखेरि चाहिँ ती साधनहरूलाई चाहिँ कसरी मिनिमाइज गर्न सकिन्छ भने ती साधनहरू गर्नु पऱ्यो। मलाई भोट हाल्छ कि हाल्दैन भन्ने कुरा गर्ने हो भने त यहाँ त अल्पमत जितेर जाने हो, सम्झिनु न। मैले अघि तपाईँलाई भनेँ नि, जस्तो यो ठाउँमा 1,58,000 भोटर छौँ होइन, 1,58,000मा 1,10,000ले भोट हाल्लान्, 1,15,000 भनौँ, 20,000 भनौँ होइन, 1 लाखै भनौँ, त्यत्रो मान्छे चुनावभन्दा सुरुमै बाहिर भए मत दिने कुरामा होइन।
1 लाखै भनौँ न त।
अनि त्यसमा पनि 40,000 ल्यायो भने त बाँडिँदा बाँडिँदा जित्छ भनेपछि बाहिर कति छ नि त भन्नु त 1 लाख 40 कति 58 भने 1,20,000 जस्तो, 1,18,000 जति भयो भनेपछि होइन, अझ भोटै नदिएका त झन् बढी भयो होइन।
एक लाखमा 1 लाखको हामीले क्यालकुलेसन गरेको थियौँ, 60,000 मान्छे बाहिर भयो। ओके।
भनेपछि ती बाहिरका त्यो अल्पमतले शासन गर्ने हो। म चाहिँ यही 40,000कै मात्रै नेता हुँ, यही 40,000कै मात्रै मुद्दा बोक्ने मेरो जिम्मेवारी हो भनौँ भने चाहिँ हामी पनि बिग्रिन्छौँ।
हजुर।
के हो भने गइसकेपछि त भोट दियोस् कि नदियोस् भन्दाखेरि त हाम्रो सांसद नै भन्छ नि त, यहाँबाट यही क्षेत्रको सांसद हुन्छ नि त। त्यो चाहिँ चुनावको बेलामा त मत बाँडिने हो, काममा मुद्दामा मत बाँडिँदैन। त्यही भएर यो कुरा चाहिँ हामीले मुखले मात्रै होइन, साधन के बनाइन्छ त, कसरी त्यो कुरा पालन गरिन्छ, टुल्समा कुरा गरियो भने चाहिँ अनि त्यो पालना हुन्छ। होइन भने त अहिले अब तामा तुलसी छारो पनि हुँदैन होइन, भनिदिन्छ त मान्छेले होइन।
हजुर, हजुर, एकदम इन्ट्रेस्टिङ लागेको कुरा, तपाईँले भनेको कुरा राइट हो इन अ वे, तर भोलि गएर तपाईँ एकचोटि मात्र चुनाव लड्ने, अर्को पालि पनि लड्नुहुन्छ नि?
लड्न सक्छु, तर फेरि जीवनभर चाहिँ लड्दिनँ, त्यति चाहिँ होइन।
त्यतिखेरको लागि हजुर।
यो मान्छेहरूले जस्तो 15 वर्ष भन्छन् होइन, 15 वर्ष भनेको पहिले चाहिँ कम समय हुन्थ्यो होला, अहिले चाहिँ 15 वर्ष एउटै मान्छे एउटै पदका लागि चाहिँ धेरै समय हो।
हजुर।
किनभने यो प्रविधि समय यति छिटो चेन्ज भएको छ, हामीले देखेका छौँ नि त होइन। त्यो सँगै लानै सक्दैन कि एउटा मान्छेले। मैले आजको कुरा अब मैले 10 वर्ष पछाडि बोकेर सँगै लान गाह्रो हुन्छ क्या। नयाँ मान्छे त आउनैपर्छ। नयाँ मान्छे आउनको लागि सबभन्दा राम्रो त छोड्यो भने खलनायक भइएन, अर्कालाई पालो दियो भने तपाईँ झन् राम्रो हुनुहुन्छ भनेर अर्काको व्यक्तित्व विकास गर्दै लग्यो, अर्कोलाई त्यो अवसरमा सहभागी गराउँदै लग्यो भने खलनायक भइएन। रोक्न खोज्यो भने त खलनायक होइन्छ र मलाई खलनायक भन्नुमा रुचि छैन।
ए ओके। हजुरहरूले जुन भन्नुभयो लास्ट टाइम हजुरको राष्ट्रिय स्वतन्त्र पार्टीको कति आएको हजुर टोटलमा सिट?
21 जना थियौँ सुरुमा, उपनिर्वाचनमा एकजना थपेर, नत्र 20 जना, 13 र 7 थियौँ।
ए 21जना भयो होइन। 21जनालाई डन एन्ड टेस्टेड हो के चेन्जेस ल्याउनु भयो हजुरहरूले संविधानिक हिसाबमा?
होइन, त्यो सङ्ख्या
किनकि सरकार पनि जानुभयो, सरकार चलाउनु पनि भयो, दुई चारवटा मन्त्रालय पनि हिँड्नुभयो। अब हजुरको पार्टीको अध्यक्षको बारेमा मैले विश्लेषण गर्न खोजिनँ, because हजुरको पनि डिफ्रेन्ट विचारधारा छ उहाँको भन्दा भन्ने बुझ्छौँ हामी, या होइन विचारधारा एउटै भए पनि अर्कै डिफ्रेन्ट वेमा क्यारी आउट, त्यो सबै कुरा हजुरले धेरै ठाउँमा भनिसक्नुभयो, किन त्यो कुरा गर्नु पऱ्यो? केही छ पार्टिकुलर चेन्ज? यो हामीलाई तपाईँहरूले 21 सिट ल्याउनु भयो, डिफ्रेन्ट ठाउँबाट ल्याउनु भयो, समानुपातिक हिसाबमा ल्याउनु भयो, हामीले यो एउटा चेन्ज गऱ्यौँ है, यो चाहिँ एउटा सानो स्टेप हो, अब 21ले गर्न सक्ने यही यति थियो, या धेरै कुरा गरेका छौँ, यो चाहिँ एकदम इम्पोर्टेन्ट हो, के छ त्यस्तो?
त्यो छ। जस्तो के के हो भने सांसदका
हजुर।
रूपमा एटेन्डेन्स मात्र हेर्ने हो भने हाम्रो पार्टीको सबभन्दा बलियो छ होइन, एटेन्डेन्स।
ओके।
अब तर उभिएर मात्रै बसेर मात्रै त भएन सांसदमा, त्यहाँ कसले के के संशोधन हाल्छन् हेर्नुहोस्। हाम्रो सांसदहरूको एकदमै राम्रो परिपक्व संशोधनहरू छन्, प्राइभेट बिल राख्नु भएको छ होइन, जस्तो जलन सम्बन्धी बिलहरू होइन, विधेयकहरू हाम्रैबाट गएको, यसै प्राइभेट बिलमा पनि काम भएको छन् सांसदका रूपमा। एकदम एकदम अब्बल छ क्या त्यो जनमानसका कुरा उठाउने होइन, ती कुराहरू गर्ने, लोकतन्त्रको पक्षमा, सुशासनको पक्षमा त भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा त लामो समय संसदभित्रै आन्दोलनमा थियौँ होइन हाम्रो पार्टी। र त्योदेखि मन्त्री भएपछि के गरे भन्दा हामीले एकदम ठुलो ठुलो कुरा गरेका थिएनौँ क्या। मन्त्री हुँदाखेरि सामान्य क्लास सुरु हुनुभन्दा अगाडि किताब पुर्याउँछौँ भनेर बाचापत्रमा लेखेका थियौँ र पुर्यायौँ। तर हेर्दाखेरि कति सामान्य कुरा हो नि त, किताब विद्यार्थी पढ्न जानुभन्दा अगाडि, अर्को क्लासको पढ्न जानुभन्दा अगाडि किताब हातमा राख्ने भन्ने कुरा त त्यो त अधिकारको कुरा हो नि, बाल अधिकार, मानव अधिकार जे भन्नुहोस् होइन, त्यो हो नि त। पढ्न जानुभन्दा अगाडि घरमा कम्ती किताब चाहिँ हुनुपर्छ, त्यो पनि थिएन। हाम्रो शिक्षा मन्त्री भएपछि त्यो गराएको सानो नीतिगत परिवर्तन गरियो र बिस्तारै त्यसलाई गरियो र किताब पुगे। अहिले खुरुखुरु पुग्छन् किताब, र किताब पुग्नको दुःख भएन। शिक्षा मन्त्रालयको पाटो त्यो भयो। सरुवा बढुवामा के थियो, सरुवामा खास गरी भनसुनका आधारमा होइन, दुईतिरबाट आउने सहमतिका आधारमा जो जहाँ पनि सरुवा हुन सक्ने थियो, त्यसलाई यस्तो कार्यविधि बनाएको नि हामीसँग शिक्षा के आधारमा सरुवा हुन्छन् भने ठ्याक्कै थिएन क्या इन्डिकेटरहरू।
के चाहिँ थियो एउटा भने जम्मा को बढी अपायक बसेको छ भन्ने चाहिँ हेर्न मिल्थ्यो सिस्टममा। भनेपछि त्यही आधारमा बढी अपायक बस्नेहरूलाई चाहिँ पहिलो अधिकार हुनै जाने भनेर बनाइयो। अरू इन्डिकेटरहरू थप हुँदै जान्थे होला, बढी अपायकमा पर्ने भन्नेले कारणले कसैलाई हानि भएको होला पनि, तर त्यहाँ इन्डिकेटर थप्ने कामहरू पनि भइरहेको थियो। पछि थपेन, अब सरकार ढलिहाल्यो। तर हामीले के गर्यौँ भने त्यो अपायक बस्ने एउटा इन्डिकेटर भए पनि कम्तीमा त्यो अन्याय परेकाहरूलाई सरुवा हुन सजिलो भयो। अब कतिलाई भर्खरै नयाँ जानेहरूलाई चाहिँ त्यो पनि अन्याय परे होला, उहाँहरूले चाहिँ कुनै अर्को ठाउँमा नाम निकालेर आफ्नो पायक पर्ने ठाउँमा जान चाहनुहुन्थ्यो होला, त्यो चाहिँ जान पाउनु भएन, किनभने बढी वर्ष भनेपछि त भर्खरै पुगेको पुगेन। तर त्यो कुराहरू पनि मिलाउने, कसैलाई पनि अन्याय नपर्ने गरी गर्ने भनेर त्यो गरेका छौँ। शिक्षामा गृह चलाएको थियौँ। गृहमा पनि हेर्नु न, गृहमन्त्री हुने बित्तिकै अनेक किसिमका आउँथे होइन। त्यहाँ हेर्नु भन्सारमा काममा गएर बुझ्नु होला होइन। भन्सारमा रवि लामिछाने गृहमन्त्री हुनु र हुनुभन्दा अगाडि के के परिवर्तन भयो त्यो पनि सहज गरेका थियौँ भन्सारको कुरा पनि। भनेपछि यी कुराहरू हामीले गरिरहेको थियौँ।
तर व्यक्तिगत उहाँले रिसहरू पनि अलिअलि त गर्नुभयो त्यसमा त्यति बेला।
होइन, त्यो त अब प्रमाणित अप्रमाणित कुरा त गरेर केही पनि भएन। प्रमाणित कुरा चाहिँ केही परिवर्तन गर्न खोजेका थियौँ।
अनि प्रमाणित कुरामा
अनि फाइल खोल्ने, जस्तो बेचेन झा पक्राउ पऱ्यो होइन, बेचेन झा पक्राउ परेपछि हतार हतार सरकार ढलायो हो नि त।
हजुर
भनेपछि त्यो गर्दाखेरि सरकार ढल्यो भनेको अङ्क पुगेन, नपुगेको त्यतिखेर नपुगेको नियत नपुगेको होइन, होइन कानुनी कुरा नपुगेको होइन, नपुगेको के थियो, अङ्क मात्रै नपुगेको थियो। के भन्दा हामी बहुमत थिएनौँ। अब बहुमत भयो भने ती सम्पूर्ण अड्केका कुराहरू छन्। सामान्य ढङ्गमा कानुन बमोजिम प्रतिशोधका आधारमा होइन है, फेरि कानुन बमोजिम अगाडि गरेका अगाडिका विवादका फाइलहरू होइन, अगाडिका भ्रष्टाचारका कुराहरू कानुनी बमोजिम अगाडि बढ्छन्। जुन कानुनले रोके, कानुन दुरुपयोग गरेर रोकेर राखेका छन् त्यो अगाडि बढ्छन् र अब त्यो दोहोरिँदैन भनेर सुशासनका पक्षमा होइन। अनि टाइम कार्ड जस्ता कुराहरूमा पनि हामीले केही कामहरू गरेका थियौँ। छिटो छिटो भएर त पुरा हुन सकेन, किनभने टाइम कार्ड लागू गर्ने कुरा भनेको आजको भोलि हुने कुरा थिएन। टाइम कार्ड गर्छौँ भनेर केही ठाउँमा पाइलट प्रोजेक्ट जस्तो गरेर नीतिगत कामहरू हुँदै थिए, त्यो पनि गर्न पाइएन।
यो गृहमन्त्री हुँदाखेरि उहाँले त्यो हाम्रो संसारका कान्तिपुर मिडिया ग्रुपका कैलाश सिरुवालाई पक्रेका थिए अनि नागरिकता फेक हो भनेर इन्डियन नागरिक हुन् भनेको थिए। त्यो पनि खास प्रुफ त भएन नि।
त्यो पनि भएन, तर कानुनी प्रक्रिया अन्तर्गतै भयो होइन।
तर मान्छेले त उहाँलाई इन्डियन नागरिकता मधिसे त Indian go back to India, त्यो व्यक्तिगत हिसाबमा त
होइन, समाज चाहिँ हामीले त्यो जस्तो अब भाँडे जस्तो होइन भयो, तर रासोपा
जस्तो भोलि गएर मैले हजुरलाई, जस्तो हजुरको एउटा मैले अभिव्यक्ति सुनेको थिएँ जहाँ चाहिँ हजुरले बालेन शाह, हजुरको एकदम हृदय मित्र, उहाँलाई एकदम लक्षित पारेर सञ्चारकर्मीहरूले हजुरलाई प्रश्न सोध्नुहुन्छ। मलाई चाहिँ हजुरलाई खास जान्न मन थियो, तर एउटा सानो मैले जोड दिइहालेँ, सरी। जस्तो हजुरले एउटा कुनै अन्तर्वार्तामा यदि बालेन शाह संसदीय दलको नेता या प्रधानमन्त्री या के को लागि लड्यो भने म उनलाई राम्रो साथी मान्दिनँ यस्तो भन्नुभएको छ। साथी हो कि होइन हजुर अहिले?
होइन साथी हो होइन, त्यो होइन, त्यो बेला के हो म तपाईँलाई भन्छु क्या, त्यतिखेर मैले
राम्रो साथी हो कि होइन? होइन, तर हजुरले बोलेको अभिव्यक्ति हो। अहिले हजुरले अब you're amazing at talking होइन, हजुरले एक्सप्लेन गरिहाल्नुहुन्छ। तर
होइन सुन्नु, त्यतिखेरको कुरा होइन, त्यतिखेर पनि त्यही हो। मैले के भनेको थिएँ भने बालेनलाई केही पनि चाहिएको छैन है, किनभने बालेनसँग कुरा गरेर भयो नि त।
हजुर
बालेनलाई केही पनि चाहिएको छैन, तर के का लागि भन्दा अरू मिलेर जेनजीका मुद्दा अरू मुद्दाहरू अगाडि बढ्छन् भने बालेनलाई केही पनि चाहिएको छैन, अरू मिल्ने शर्तमा। अब अरू मिल्दैन भने त आफै आउनु पऱ्यो नि त, जिम्मेवारीबाट त भाग्न भएन।
तर हामीले सुनेअनुसार त बालेन शाहलाई आएर कुलमान सरले मलाई देशको प्रधानमन्त्री दियो अनि म लाई एक कार्यकाल कति दिन I don't know होइन, हल्लै हल्ला त्यो भन्दाखेरि बालेनले त एक दिन होइन दुई दिन नै दिँदिनँ, एक घन्टा पनि दिँदिनँ तपाईँलाई भनेर भन्यो। अनि त्यही उहाँ निस्केर जानुभयो भन्ने पनि सुनिन्छ। अब I don't know it's true or false होइन।
होइन होइन, यो चाहिँ कस्तो भने होइन यस्तो
अब यो सबै रुमर्सहरूको कुरामा होइन, मैले पनि हजुरसँग रुमरको कुरा र हजुरले पनि मसँग रुमरको मान्छेले कमेन्ट गरेका कुराहरूभन्दा एकदम हिसाबमा हेर्ने हो भने कुनै एउटा व्यक्तिलाई समाइन्छ ठोस आधार नभइकन कुरा गरिन्छ भने त्यो पनि त अलिकति लाइसेन्स त हो नि हजुर।
होइन हाम्रो चाहिँ होइन यो हो, त्यो के छ भने कानुनको दुरुपयोग चाहिँ कस्तो भइरहेछ भने केही उजुरी पर्ने चाहिँ थपक्कै समातिहाल्ने, लगेर थुनिहाल्ने। कति कुरामा चाहिँ थुन्न पर्ला होइन, कति कुरामा चाहिँ थुनिहाल्नु पर्ला होइन, तर सामान्य कुराहरूमा होइन के के कुरामा थुन्ने नथुन्ने भन्ने छैन क्या।
अनि सञ्चार मिडियाले पनि फेरि ऊ गरिदिन्छ।
थुनिनु चाहिँ एक्सेप्सनल केस हो, बेलमा बाहिर बस्न पाउनु चाहिँ नागरिकको अधिकार हो भन्ने कुरा स्थापित छैन, राज्य सम्बन्धै त्यस्तो छ। त्यसका केही बाछिटाहरू देखिए, केही देखिए होइन, तर कानुन बमोजिम गयो, कानुन सबैले मानेरै गरे हो होइन। थुनिनु निस्किनु मुद्दा चल्नु सबै कानुन बमोजिम भयो।
अनि मैले खास जोड्नु खोजेको कुरा चाहिँ हजुरहरू पावरमा आउँदा पनि आफ्नो व्यक्तिगत कोसिसमा रिसिभी भएलाई देखाउनु भयो, अनि अरूमा र हजुरमा के डिफ्रेन्ट के भयो मात्र भन्नु खोज्छ।
होइन, देखाएको छैन, होइन देखाएको छैन, देखाएको छैन। अब यस्तो क्या, गृहमन्त्रीको रूपमा गृहमन्त्रीसँग के जानकारी छ भन्ने कुरा थाहा नभइकन हामीले त्यो निर्णय किन भयो भन्ने त त्यो भन्न सक्ने कुरै भएन होइन।
तर नेपाल सरकार सम्मत अनुसार रुल अनुसार त हुनु पऱ्यो नि।
तर के हो भने मैले भने नि, बेल चाहिँ अधिकार हो होइन, जेल चाहिँ एक्सेप्सनल हो नि त होइन।
हजुर,
तर हाम्रो कानुनले त्यो बनाएको छैन। यस्तै नीतिगत सुधार गर्नका लागि हामी बहुमत चाहिन्छ, हामी नीतिगत सुधार गर्छौँ भने हो नि त खासमा।
ओके
त्यो नीतिगत सुधार भएन भने त यस्तो परिराख्ने भयो।
ओके
सामान्य कुरा पनि लगेर थुनिदिइहाल्ने कुरा हुन थाल्यो कानुन बमोजिम, अर्को उपाय छैन, किन पक्रिनस् भनेर त्यो फेरि सुरु भइहाल्छ होइन। भनेपछि त्यो दुई धारे तरबार जस्तो भएको छ क्या। कुनै पनि उजुरी आयो र पक्राउ गरेन होइन, अहिले नै पक्राउ गर्न आवश्यक छैन भनौँ भने किन पक्रिनस् भन्ने, पक्रिहाल्यो भने किन पक्रिस् भन्ने, नपक्राए पनि त हुन्थ्यो नि भन्ने, यो दुई धारे तरबार छ। यो चाहिँ क्लियर हुनु पऱ्यो। कानुनी कुरा भनेको कम्तीमा यो कुरा भयो भने समाजमा बसिराख्दा ऊबाट अझै बढी थ्रेट छ भने होइन, समाज असुरक्षित हुन्छ भने हिरासतमा लिनु सामान्य कुरा भयो होइन। पीडितहरू थप असुरक्षित महसुस गर्छन्, प्रमाण नष्ट हुन्छ भने लगेर थुन्नु लजिकल छ। तर त्यो पनि छैन भने लगेर उजुरी पऱ्यो लगेर थुनिहाल्ने भन्ने कुरा चाहिँ अलिक अस्वाभाविक हुन्छ होइन। त्यो सही हुँदैन। त्यही कानुनी कुराहरू मिलाउनुपर्छ। भने त कानुनी मिलाउनु पर्ने कुरा त चाङ छन् नि। मैले भन्न थाल्नु भने कानुनको दुरुपयोग भएका कुरा त कति छन् कति होइन। यी सबै मिलाऊँ भनेरै जाने हो, यी सबै मिलाउँछौँ भनेरै यहाँ उम्मेदवार भएर उठेका हौँ।
ओके। सो हजुरले भने, सरी सरी ओके,
र बालेनको म भन्छु, बालेनको कुरामा के प्रसङ्गमा के हो भने सबैजना मिल्नुपर्छ है भन्ने त जेनजी आन्दोलन पछाडिको म्यान्डेट नै हो खासमा होइन। नयाँ भनिनेहरू, नयाँ भनिन चाहनेहरू सबै मिल्नुपर्छ भन्ने थियो। त्यो मिल्ने कुरामा कसको के भूमिका हुने भन्ने कुरा नगरिकन मैले नै हो नि, मैले नै भनेको सभापति जेलभित्र हुनुहुन्छ, उहाँ संरक्षकका रूपमा बस्नुहोस्, अर्को व्यक्ति कुलमानजी ल्याएर सभापति बनाऊ, बालेन शाहलाई केही पनि चाहिँदैन, तर के का लागि, सबै मिल्नका लागि भने हो नि त। जेनजीका आन्दोलनका कुरालाई अगाडि लानका लागि, यो समाजलाई अगाडि लानका लागि। तर मिल्दै मिलेन नि त, मिल्दै मिल्दैन। म त यति कुदिरहेको हो होइन, उही बाहिर लगेर मिडियामा नखुबाट निस्किँदाखेरि नबोल्या मात्र हो नि त, नखु त धेरै पटक मै पनि हो होइन। कुलमानजीलाई यसरी मिलाउँ है, मिलाउँ मिलाउँ मिलाउँ, व्यक्तिगत कुराहरू, व्यक्तिगत लोभ महत्त्वाकाङ्क्षा नराख्नु भने हो होइन, भने हो होइन होइन।
कुलमानजीलाई त हजुरको पार्टी र अध्यक्षज्यूहरूले ऊ फ्यालिदियो नि, सकाइदिनु दिनुभयो नि उहाँहरू अहिले ऊ सिनमै हुनुहुन्छ।
अब फेरि कस्तो अघि तपाईँले होइन होइन त्यो कुलमान जस्तो मान्छे कसैले सकाएर सकिने मान्छे पनि होइन होइन।
हजुर, उहाँ व्यक्तिगत हिसाबमा त अमेजिङ मान्छे हो होइन, राजनीतिक चपेटामा उहाँहरू पर्नुभयो भन्ने एकदम अभिव्यक्ति छ।
होइन, त्यही त त्यहाँ के भइदियो भने मैले जस्तो तपाईँले अघि भनेकै कुरा पनि एक दिन दुई दिन त के, एक दिन पनि हुँदैन यो कार्यकाल त के, कार्यकाल पहिले जस्तै एउटा प्रधानमन्त्रीको कार्यकाल छ, अनि बाँडेपछि मात्रै हामी मिलिन्छ भन्यो भने त्यो नमिल्दा ठिक हुन्छ। त्यो चाहिँ मै भए पनि भन्थेँ, यदि बालेनले त्यो भन्यो भने सही भने हो। त्यो पदका लागि मात्रै मिल्ने होइन नि त। हामीले पहिल्यैदेखि भनिरहेको छौँ, बालेनकै कुरा पनि मलाई पद केही चाहिँदैन, मिल्ने हो भने सबैजना मिल्नुहोस्, म मिलेको ठाउँमा छु भने हो।
त्यो चाहिँ बालेनलाई के गरी पदै चाहिएको थिएन भने कुलमानजीलाई प्रधानमन्त्री बनाइदियो भने नि हुन्थ्यो नि।
फेरि बालेनले मात्रै बनाउने होइन नि त, अरू समूहले पनि त बनाउनु पऱ्यो।
ए ओके ओके
फेरि त्यहाँ राजसभा मात्रै पनि छैन, जेनजीका यति धेरैवटा समूह छन् होइन, अरू अरू पनि कुरा छन्, विवेकशीलका पुराना देखि साथीहरू छन्, सबैले मान्ने त्यो रणनीतिक पनि हुन्छ होइन, त्यो राजनीतिक पनि हुन्छ, त्यो सामूहिक पनि हुन्छ।
ओके। जस्तो बालेन शाहले चाहिँ रातिको समयमा, स्पेसली रातिको समयमा हामी बिप गरौँला पछि इन्डिया यो भनेर राख्छन् होइन, त्यो भनेको त भोलि गएर म जो चाहिँ काठमाडौँ जस्तो सहरमा बसेर या म या मेरो साथीभाइ जो चाहिँ 20 देखि 25 हजारको तलब या 15 हजारको तलब खाएर जसले आफ्नो दैनिकी, आफ्नो परिवार, आफ्नो बालबच्चालाई पढाउने लेखाउने गर्ने सबै कुरा गरिरहेछ, तपाईँहरूको त्यस्तो अभिव्यक्तिले ठुलो वार हुन्छ, गृहयुद्ध हुन्छ, इन्डिया रिसाउँछ, चाइना रिसाउँछ या अरू कुनै देश रिसाउँछ, हामी र उनीहरूको वार हुन्छ भन्ने किसिमको भन्दा पनि भोलि गएर सानो इन्डियालाई रिस उठेर केही गरी नाकाबन्दी गरिदियो भने फेरि पेट्रोलको भाउ 500 रुपियाँ पर लिटर पुग्छ, तेलको भाउ बढ्छ, ग्यासको भाउ बढ्छ, त्यस्तो हुनसक्छ चान्सेस कतिको छ? डराउनु पर्छ कि पर्दैन? किनकि भोलि गएर हजुरले भने जस्तै हजुरले लेखेको कहानी हो यो त होइन, त्यस्तै नै हुन पनि सक्छ, I don't know होइन, जे पनि हुनसक्छ। भयो भने के गर्ने? त्यस्तो डराउनु पर्छ कि पर्दैन?
अनि त्यो हुँदैन, त्यो हुँदैन। एउटा कस्तो भने त्यो जुन होइन, त्यो जुन शब्द छ, एक त देशको नीति, हाम्रो नेपालको नीति भनेको असंलग्न परराष्ट्र नीतिमै हो।
अनि किनकि उहाँले लेखिदिनु भएको छ।
हामी कुनै पनि धुरीमा लाग्दैनौँ होइन, गाली नै गर्दा पनि सबैलाई एकै नास गाली गरिरहेको छ होइन, भनेको कुनै पनि धुरीमा लाग्दैनौँ, त्यो प्रष्ट, त्यसमा चाहिँ हलचल हुँदैन। हाम्रा केही विदेश नीतिहरू छन् होइन, चिनकै बारेमा होइन, यी सबै कुराहरूमा सधैँ अटल रहन्छ, यो यसमा केही फरक छैन।
तर मुख्य कुरा के हो भने त्यो शब्दहरू हामीले पहिले भने जस्तो अहिलेको जेनेरेसनले यो मुर्दाबाद भन्दैन कि अर्कै शब्द प्रयोग गर्छ। त्यो कुन पुस्ताको बोलिदिने हो?
होइन, हामीले त हजुरले गाली गरे पनि झगडा गरे पनि एक हिसाबले हामीले त्यसलाई समर्थन या असमर्थन मात्र गर्ने हो। तर एज अ जेनरल क्या हजुरहरूले के कुरा चेन्ज गर्न खोज्दाखेरि मेरो व्यक्तिगत लाइफमा म एज अ पर्सन आज हजुरले यहाँ हिँड्दै गर्दा फलानु ढिस्कानोले यो गरेन नि बाबु भन्ने मान्छे धेरै देख्नुहुन्छ।
एकदमै।
तर हामी हजुर मात्र होइन, धेरैको अन्तर्वार्ता लिएको छौँ। हजुरहरूको एन्टी पार्टी भनौँ न, एकदमै रिसाउने हजुरहरू केपी शर्मा ओली, उहाँको अन्तर्वार्ता लिने क्रममा उहाँ चाहिँ देशको प्रधानमन्त्री भइसकेको मान्छे, त्यो पनि धेरै पटक होइन, गाउँ गाउँमा छिर्दाखेरि उहाँलाई मान्छेहरूले एकदम गाली गरे कि प्रधानमन्त्री भइसकेको मान्छे किन गाली गरेर हामीले त्यो खिच्दाखेरि चाहिँ उहाँहरूको मुद्दा जेनजीको थिएन, उहाँको मुद्दा देशको थिएन, उहाँहरूको मुद्दा यो बाटोको थियो क्या। यत्रो बाटो बनायो, गाडी होर्र उड्छ, धुलो उड्छ, खै त बाटो बनाइदिया भन्ने कुरा गर्यो। अब हामीले बुझेअनुसार यो बाटो बनाउने होइन, तर गाउँको मान्छेले अभिभावकत्व बोकेका व्यक्तिलाई नै त भन्ने हो, जिताएर पठाउँछौँ बनाइदेला भन्ने सोच्ने त हो होइन, बनेन। अब उहाँलाई त डे टु डे लाइफमा त गाह्रो छ नि त खास, उहाँको अब रोग लाग्ला के लाग्ला, भोलि हजुर पनि जानुहुन्छ होला, हजुरले एकचोटि मात्र होइन धेरैचोटि चुनाव लड्छु भन्नु, ए दोस्रोचोटि लड्छु भन्नुभएको छ, त्यतिखेर जाँदाखेरि त हजुरलाई पनि त सोध्ला होइन, त्यो मेसेजिङ भएको छ राइट वेमा? म होइन, म बाटो होइन, तर मेसेजिङ त हजुरले आफ्नो हिसाबले भनिदिनु भयो जस्तो होइन, सभापतिले भन्नुभयो, मैले बुझेँ
हाम्रो तर्फबाटै भएको छ जस्तो अस्ति भर्खर होइन सभापतिले पनि भन्नुभयो हाम्रो यो पुल बनाउने यो गर्ने नीति
बुझेँ। तर do you think जुन जनतासँग हजुरले या हजुरले भोट मागिरहनु भएको छ उहाँहरूले बुझ्नु भएको छ भन्नुहोस्? जस्तै मेसेजिङ भनेको त हजुरले मलाई के भनिदिनुहुन्छ मैले त बुझ्नु पऱ्यो नि, ए यो भने है उहाँले, ए अँ
होइन धेरै बुझ्नु भएको छ। तर के भएको छ भने कोसँग समस्या भयो भने कोसँग माग्ने, जो आउँछ त्योसँग माग्ने भन्ने हो नि त।
I think त्यो नै ल्याप्सेस हो जस्तो लाग्यो क्या।
किनभने हामीले एकदमै ठुला कुरा गरेर हालौँ तर अगाडि तुवालो लागेको छ क्या, धुलो उडेर तुवालो लागेको छ। तुवालो कहाँबाट लागेको छ भन्दा आफ्नै घर छेउको बाटो धुलो उडेको कारणले लागेको छ। अब मान्छेले परसम्म देखेन भनेर त रिसाएर हुँदैन। त्यो बाटो ठिक हुनुपर्छ, त्यो बाटो ठिक भयो भने मेरो स्वास्थ्य ठिक हुन्छ, मेरो आवागमन ठिक हुन्छ भन्न त मान्छेले पायो नि त। हामीले भनिरहेको कुरा चाहिँ के हो भने हामीले के भन्नु पऱ्यो भने त्यो बाटो बनाउने काम पालिकाको हो भने पालिकाको हो, तर के चाहिँ हो भने त्यो पालिकाको प्राथमिकीकरणमा हाम्रो योगदान त रहला नि त। सांसदहरूमा सांसद भइसकेपछि त्यो प्राथमिकीकरण किन यस्तो छ, यो बाटो किन यतापट्टि चाहिँ कुदाइरहेको छौ? मेरो क्षेत्रमा हेर्नुभयो भने जङ्गलबिचका धेरैवटा बाटो चाहिँ पिच छन्, गाउँका बाटो चाहिँ पिच नभएका ठाउँ छन्। अब जङ्गल बिचको बाटो पिच गरेर सेल्फी रोड भनेर बनाउने होइन, मैले त्यो ठाउँको भयो भनेर भने होइन, तर त्यस्तै त्यस्तै त्यही कपी गरेर अनावश्यक ठाउँमा पनि बनाउने, टावरहरू उभ्याउने होइन। टावर त हेर्नु भने कति छन् कति क्या, रुखभन्दा होचा टावरहरू, भवनभन्दा होचा टावरहरू, मान्छे घरभन्दा होचा टावरहरू बनाइएको छ। यो दुरुपयोग किन भयो भनेर त सांसदले हेर्न सक्यो नि त, राष्ट्रनीतिका कुराहरू भयो। त्यो भएर हामी त्यो सांसद जोडिने नजोडिने होइन, त्यो धुलोसँग पनि सांसद जोडिएको छ, तर कुन रूपमा भनेर हामीले बुझाइरहेको छौँ। हामीले ऊ गर्दाखेरि चुनावमा भोट माग्दाखेरि कहिले पनि बाटै चाहिँ सर्लक्क हामी बनाइदिन्छौँ भनेको छैनौँ। हामीले के भनेको छौँ, यो नीतिगत भ्रष्टाचार छ भने त्यसमा चाहिँ कुरा उठाउँछौँ।
मेबी यस्तो पनि भयो होला कि हजुर, अलिकति टाइम अगाडिसम्म सांसद कोष हुन्थ्यो, जुन हजुरले अहिले रिन्यू पनि गर्नुभएको छ भन्ने सुनेँ मैले, कसैले होइन भन्छ, कन्फ्युजनमा छ। म एज अ जो चाहिँ यसो भ्लगहरू बनाएर हिँड्छु होइन, मैले बुझेको छैन, जनताले कसरी बुझ्छन् हेर्नु, कसैले तपाईँहरूकै भन्नाले सांसदले कसैले छ भन्छ, कसैले छैन भन्छ, कुनै अरू पार्टीकाले त्यो गर्दै हुन्थ्यो भन्छ, कसैले होइन यो फेरि पुनर्स्थापना भइसक्यो त, अस्ति व्यक्तिगत एकदम सेलेक्टेड मान्छेलाई मात्र दिउँ भन्छन्। यो जुन सांसद कोष छन् 5 5 5 करोड, फेरि अब हजुरले हटायो भन्नु फेरि अस्ति योभन्दा अगाडि हजुरको हजुर
ए होइन, त्यो चाहिँ हटाइयो होइन, त्यो हटायो। तर के चाहिँ गरेको छ भने केही ऊहरू योजनाहरू होइन, केही विकासका कुराहरू छन् भने त्यो बजेट बन्दाखेरि होइन, बजेट बन्दाखेरि त्यहाँ दिने र त्यो त्यो अब त्यो योजना आयोग होइन, अर्थ मन्त्रालय जसले बनाउँछन् यो कुराहरू, जो जो छन् त्यहाँ प्रत्यक्ष जोडिने, तिनीहरूले चाहिँ प्राथमिकरणका आधारमा त्यो त्यो ठाउँमा पार्ने भन्ने छ।
त्यो सेलेक्टेडली कोही कोही मान्छेको मात्र
हामीले सिफारिस गर्ने हो अथवा सांसदले सिफारिस गर्ने हो यति बजेटसम्मको भन्ने कुरामा त्यो, नत्र सांसद हो नीतिको काम गर्ने हो होइन, गोजीमा पहिले लाउरे आए जस्तो गोजीमा चक्लेट बोकेर हिँड्ने जस्तो ल चक्लेट खाऊ भनेर बाँड्दै हिँड्ने चाहिँ सांसदको काम होइन। भोट आओस् नआओस् होइन, देशका लागि चाहिने कुरा के हो भने त डराउनु भएन नि त होइन। भोट अर्को पाला होला, बुझाउँला, अथवा जसले भोट लगाइरहेको छ त्यो चाहिँ ठग रहेछ भनेर मान्छेले पछि थाहा पाउलान्।
ओके
तर जे फ्याक्ट हो, किनभने आफ्नो भूमिका अनुसार काम गरेन भने देशको संरचना चल्दैन। यो मेरो घर छेउमा कुलो छ, यही कुलो वडा सदस्यले पनि देखाउने, वडा अध्यक्षले पनि देखाउने, मेयर प्रदेश सांसद, सङ्घीय सांसद सबैले देखाउने हो भने त कसै न कसैले त ढाँटिरहेछ भनेपछि कुलो बनाउने काम कसको भनेर त्यही मान्छेमा अलमलमा नपरी त्यसमै खोजी गरियो भने अनि त्यसले काम गरेको गरेन थाहा हुन्छ। त्यही भएर त्यो त्यो यो संरचनाले कहाँनिर काम गरेको छैन भन्ने थाहा पाउन पनि आफ्नो ठाउँमा चाहिँ उभिनै पर्छ।
ओके, सो योभन्दा अगाडि पनि हजुरले पार्टीमा टिकट दाबी गर्नुभयो पाउनुहुन्थ्यो?
अघिल्लोमा ए पाउँथेँ नि, टिकटै मैले बाँडे हो।
अनि अहिले
धेरैवटा टिकटै मैले बाँडे हो।
अनि हजुर मुभी लेख्ने मान्छे, जो मुभी लेख्ने मान्छे आफै खेलेको त त्यो हाम्रो नेपाली म्युजिक क्षेत्रमा मात्र देखिन्छ, आफै लगानी गर्दा आफै हिरो आफै गायक होइन।
हजुर,
हजुर मुभी लेख्ने मान्छे, यो नेपालको अहिलेको भविष्य पनि केही लेख्दै हुनुहुन्छ हजुरहरूले यसमा होइन, केही न केही एउटा संरचना बनाइरहनु भएको छ, त्यही आधारमा तपाईँको टिम भनौँ या तपाईँको निकटका साथीहरू हिँडिरहनु भएको छ।
होइन सबै मेरो हातमा त कहाँ हुन्छ र,
किन आफै आउनुभयो? लाइक कसै अरूलाई दिएको भए नि हुन्थ्यो, त्यसमा के बुझ्नुभयो म नभइकन हुँदैन रहेछ?
होइन त्यस्तो होइन, म निर्विकल्प हुँ भन्ने त भ्रम छैन होइन। तर के भइदियो भने अघिल्लोपल्ट सांसद भइनँ, विभिन्न कारणहरू छन् होइन, भइनँ। र अहिले चाहिँ अब एउटा केही मान्छेहरूमा विश्वास होइन, र यो मोरङ क्षेत्र नम्बर 3 मा चाहिँ म आफै आउनुपर्ने, किन भन्दा आफ्नै ठाउँ पनि हो र त्यो जिम्मेवारी प्रत्यक्ष लिउँ भन्ने पनि हो।
तर अरू कसैलाई दिइदिएको भए
कति कति टेबलमा बसेर काम गर्ने होइन, त्यो कामबाट एउटा चरणसम्म जहाँ पुर्याउन सक्यो पुर्याइयो। अब त्योभन्दा अगाडि ल्याउने, त्योभन्दा अगाडि आऊँ होइन, गरौँ भन्ने भयो।
कति फिल्म लेख्ने अब आफै हिरो भनौँ भन्ने सोच्नु।
त्यही भएर होइन आइरहेको छ, राम्रै छ, सबैले स्वीकार्नु भएको छ, एकदमै धेरै खोजी गर्नुभएको छ।
हजुर, ओके,
कसै अब अस्तिसम्म चाहिँ अब हाम्रो हुन्छ नि त गायकमा पनि अगाडि गायक यो भनिन्छ होइन, गीत कसले लेखेसम्म कसैले भन्दैन, त्यो गिटार बजाउने पछाडि गिटार बजाउनेलाई त झन् कसैले वास्ता गर्दैन होइन।
आफै गाए आफै गीत गाइदिउँ भनेर सोच्नुभयो।
तर त्यो वास्ता गरेन भन्ने होइन, त्यो भूमिकाले जहाँसम्म आफूलाई पुर्याउनु पर्ने, यो ठाउँलाई पुर्याउनु पर्ने, देशलाई पुर्याउनु पर्ने त्यो ठाउँसम्म पुग्यो। अब त्योभन्दा अगाडि चाहिँ संसदमा नीतिगत कुराहरू असाध्यै बलियोसँग राख्नुपर्ने छ, असाध्यै क्या। त्यसमा सही भन्छन् कि गलत भन्छन्, फेसबुकमा कसैले लेख्दाखेरि, समाचारमा लेख्दाखेरि गाली आउँछ कि ताली आउँछ, त्योसँग मतलब भएन, जे गर्नुपर्ने हो त्यो गर्ने हो।
ओके, हामी प्रोभाबिलिटी पोसिबिलिटीमा भन्दा पनि अहिले एकदमै फ्याक्ट्समा हजुरलाई म अलिकति बुझाउँदाखेरि हजुरको इच्छा 150 सिट हो, अब हाइपोथेटिकली आएन, हजुरहरूको 50-60मा ऱ्यापअप हुनुभयो, 70मा ऱ्यापअप हुनुभयो फर इक्जाम्पल, यो सोच्नु त पाइयो नि, कोसँग मिल्नुहुन्छ, कोसँग सरकार बनाउनुहुन्छ?
त्यो चाहिँ छैन। के छ भने न्यूनतम साझा कार्यक्रम 1 वर्षमा गर्ने यति, 3 वर्षमा गर्ने यति, 5 वर्षसम्म गर्ने यति भनेर निकाल्ने हो। त्यसमा मान्छन् भने आउँछन्, सरकार बन्ला होइन। होइन भने सबै नागरिकले होइन, हाम्रा मतदाताहरूले चाहेको खालि राजसभाको सरकार बनोस् भनेर मात्रै होइन, त्योबाट परिवर्तन होस् भनेर चाहेको। परिवर्तन हुँदैन भने त्यो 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 त्यहीँ रोकेर फेरि अर्को बाटो अपनाउनु पर्ने हुन्छ होला। त्यो अहिले नै भन्न
यो म्याजिक नम्बर बोकेका पार्टीहरूले फेरि देशको प्रधानमन्त्रीको डोर समाउनु।
होइन, म्याजिक नम्बर त नागरिकसँग मात्रै छ, सबैसँग दुई भोट हुने हो होइन, एउटा प्रत्यक्षमा एउटा समानुपातिकमा, सबैसँग त्यही हो म्याजिक नम्बर।
हजुर हजुर,
अरूले म्याजिक नम्बरको भ्रम गरेर
यदि तपाईँहरू हार्नुभयो, तपाईँ या तपाईँको एकदम निकट साथी झापा 5बाट हार्नुभयो भने तपाईँहरू राजनीतिक करियर के हुन्छ यसपछि? तपाईँहरू के गर्नुहुन्छ?
होइन हार्ने भन्ने सम्भावना त एकदमै कम छ होइन।
सपोज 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 त सपोज सपोज मैले हार्यौँ भने
त्यो तर ल गणितमै मानौँ हारियो भन्ने, समाजलाई दिने योगदान सांसद भएर मात्रै होइन नि त, समाजलाई दिने योगदान आफूले चाहेको योगदान होला। त्यो नीति निर्माणमा ठ्याक्कै आफू उपस्थित हुने र साथीहरूलाई भन्न लाउने फरक पर्ला होइन, तर त्यही मात्रै होइन, आफूले गरिरहेको ठाउँमा आफ्नै व्यवसाय सम्हालेर त्योभन्दा अगाडि गरेर होइन अरू कुरामा यो समाजलाई योगदान दिने कुरा त रहिरहन्छ। तर कस्तो भने 24 घन्टा नेता भइराख्ने, जिन्दगीभर नेता भइराख्ने वाला चाहिँ परिएन। त्यही भएर सांसद भयो भने पूर्णकालिक रूपमा सांसद भइन्छ, 24 घन्टा अध्ययन गर्ने, ठाउँ आउने, घुम्ने होइन, बुझ्ने, नीति निर्माणमा दखल राख्ने होइन, त्यो बारेमा तालिम लिने, तालिम दिने अनेक कुरा चलिराख्ला।
हजुर
भइएन भने त्यो कम हुन्छ, अर्को काम बढी हुन्छ।
हजुरको खास व्यापारिक हिसाबमा काम के आय स्रोत चाहिँ के थियो हजुर पहिला या अहिले?
म 7 वर्ष बाहिर बसेँ, नर्वे बसेँ, अनि त्यसपछि आएँ।
हजुर,
आउँदाखेरि मेरो 2011तिर हामी साथीहरू मास्टर डिग्री सक्ने बित्तिकै एउटा वातावरण परामर्शदाता कम्पनी खोलेका थियौँ, त्यसमा पनि केही समय काम गरेँ। अब डिजिटल मिडिया त मेरो सोखको विषय हो, अहिले त डिजिटल मिडियाबाट पनि पैसा अलि अलि आउने भएकाले त्यो पनि काम गरेँ। भनेपछि ठ्याक्कै यो जागिरवाला चाहिँ भएन, तर आफ्नै कामहरू गरिराखेँ।
सो आफ्नो चाहिने खर्चहरू चाहिँ यताउतिबाट मिल्ने भयो।
हजुर हजुर हजुर
अनि हजुरको जस्तो मैले यसो बुझ्दै गर्दाखेरि हजुरहरूले भनेको त नयाँ परिवर्तन हो, यहाँ युवा समूह। हजुरको उमेर कति भयो अहिले?
40 पुगेँ।
40 वर्ष हुनुभयो। हजुर कति वर्षसम्म चाहिँ आफूले आफूलाई युवा करार गरेर राजनीतिमा कति वर्षसम्म गर्दा ठिक हो?
होइन, मलाई यो युवा कार्ड भन्ने कुरा चाहिँ अलिक फरक लाग्छ, यसमा मेरो धारणै फरक छ।
हजुर।
जस्तो हो, कोही ढिलो जन्मिँदैमा योग्य हुँदैन।
अँ अँ
युवा भने त ढिलो जन्मिनु मात्रै पनि हो नि त, उमेर नै मात्रै मान्यो भने त, विचार मान्यो भने फरक कुरा होला।
अँ अँ अँ
त्यो म ढिलो जन्मेको छु, सबैभन्दा म योग्य छु भन्ने चाहिँ त्यो त्यति तार्किक भएन।
अँ
के हो भने प्रविधिसँग चल्न सक्छ कि सक्दैन, यो समयसँग चल्छ कि सक्दैन, समयमा अगाडि आफू छ कि पछाडि आफू छ। अगाडि भयो भने नेता भयो, पछाडि भयो भने समर्थक भयो, होइन?
अँ
कुनै न कुनै रूपमा त्यहाँ त भइन्छ।
ओके।
त्यही भएर त्यो युवा कार्ड भन्दाखेरि पनि कस्तो भने परिवर्तन चाहिँ हुन पऱ्यो। अब टेस्टेड फेल्ड अनि फेरि टेस्टेड फेल्ड कतिपल्ट गर्ने त?
तपाईँहरूलाई टेस्ट गऱ्यो भने फेल नहुने चान्सेस कतिको छ?
हाम्रो दाबी हो हामी फेल हुँदैनौँ भन्ने,
दाबी त जे नि गर्न पाइयो, तर चान्सेसमा भनिदिनु, पर्सेन्टेजमा भनिदिनु भने 100% पास।
होइन त्यो त फेल हुँदैन, 100% पास हुन्छ। र अहिले चुनाव नै हाम्रो लागि चाहिँ परीक्षा हो।
अनि तपाईँहरूको कोही कोही सांसद फेल भइदिन्छ नि क्या तपाईँले भनेको कुरामा। जस्तो हजुरलाई मैले पनि एउटा कुरामा अब धेरै कुरा हजुरको अभिव्यक्ति छ, हेर्नुहोस् हजुर अमेजिङ बोल्नु पनि, हजुर आफूले आफूलाई किन प्रधानमन्त्री बन्छु भनेर चाहिँ किन दाबी गर्नुहुन्न? म आफू कम्पिटिसनमा किन आउनु?
हरेक यो म ट्याक्कै अरू पत्रकार विजय कुमारको सम्झिन्छु क्या, एक ठाउँ लेख्नु भएको थियो कि बोल्नु भएको थियो, हरेक बिहेमा आफै बेहुलो हुन खोज्नु हुँदैन भन्नुभएको थियो।
अँ अँ अँ
किनभने यो देश बनाउने कुरा त सामूहिक हो नि, सबै किन म त्यो ठाउँमा म भइनँ भन्यो भने त टिम बन्दैन।
अँ
त्यो टिमको काम हो, कहिले पछाडि बसेर काम गरिन्छ, कहिले अगाडि आएर काम गरिन्छ, होइन?
ओके।
कहिले सँगै देखिन्छ, कहिले काहीँ पनि देखिँदैन। तर यो सबै सामूहिक काम हो, यो सामूहिक कामै गरिरहेको छौँ।
अबको जनता जसले भोट हाल्दै हुनुहुन्छ उहाँहरूलाई हजुरहरूलाई बहुमतको सरकार ल्याउनलाई या कसरी मोटिभेट गर्न चाहन्छु? एउटा दुइटा के पोइन्ट यसो अन्तिममा भनिदिनुहुन्छ भने will wrap up. हजुर।
जस्तो त्यो बुझ्न असाध्यै सजिलो छ। गणेश कार्की कहाँ थियो? राजनीतिमा थिएन। किन आउनु पर्यो? पहिलेकाले सन्तुष्ट भइएन, गलत भए। त्यो गलत हुन नदिनका लागि, गलत भएकाहरूलाई कानुनी कार्यबाट दण्डित गर्नका लागि हामी आयौँ। त्यही कुरा धेरै होइन, विकास, सुशासन जम्मा, अब त्यसलाई डेलिभरीको नाम दिउँ होइन, यतिका लागि रासोपालाई भोट हालिदिनुहुन्छ भन्ने हामीले विश्वास छ। अरू कुरा त ती जति कुरा गरौँ होइन, ती कुराहरू त बाचापत्रमा पनि आउने नै छन् होइन। यही समाजमा अब बुझी पनि सक्नु भएको छ धेरै कुरा त, त्यो हो। र मुख्य कुरा त्योभन्दा पनि अर्को गजब कुरा चाहिँ के हो भने समाजकै अनुहारमा गएर रोकियो क्या, त्यही अनुहार सधैँ पनि त्यही अनुहार, अनुहार फेर्नु मात्रै पनि अब यो समाजको जित जस्तो भइदियो। कहिलेकाहीँ सामान्य कुरा पनि उयो हिन्दीमा उखान भयो जस्तो होइन, डुब्नेलाई झारकै सहारा भने जस्तो। अब हुन त अनुहारै मात्रै फेर्नु उपलब्धि होइन, तर के भइदियो भने यसरी जकड्यो कि अनुहार मात्रै फेर्यो भने उपलब्धि भइदियो। यस्ता सामान्य कुरालाई उपलब्धि हुनु हो नभन्ने गरी हामी काम गर्छौँ। त्यो भएर मान्छेहरूले विश्वास गर्नुभएको छ होइन, त्यो विश्वास कायम राख्छौँ।
सो लास्ट एउटा युवाले खोजे के हो खास अहिले? हजुरहरूले खोजेको खास युवाले खोजे के रहेछ हजुरहरूको बुझाइमा?
भ्रष्टाचार नहोस् र मेरिट, दक्षताको आधारमा काम होस्।
पैसा चाहिँ हो कि होइन?
होइन, दक्षताको आधारमा काम भयो भने त पैसा त हुँदै गर्छ नि।
दक्ष नभए मान्छेले पनि पैसा पाउँदैन नि हजुर, फेरि त्यस्तो पनि छ।
होइन होइन, त्यो मात्रै होइन, दक्षताको आधारमा अध्यक्षहरू पनि त्यहाँ पुगे नि होइन। कम्तीमा सम्मानजनक क्या, नागरिकको सम्मान हुनु भनेको दक्षताको आधारमा काम पाउने होइन, त्यो त नागरिकको सम्मान हो नि त।
हजुर। ओके
सबै बराबर छन् भन्ने मान्यो भने त दक्षता हेर्न खोजिन्छ, नत्र त अरू त सबै समान हो नि त, सबै नागरिक हो।
ओके ओके।
त्यही भएर दक्षताको आधारमा काम होस् र डेलिभरीका कुराहरूमा चाहिँ बजेट विनियोजनका कुराहरूमा चाहिँ सबै प्राथमिकरण आधारका आधारमा होस्।
दक्षताको आधारमा हो भने त रिमोट एरियामा त फेरि अलिकति त्यो ल्याप्सेसहरू छन् होइन, त्यसलाई चाहिँ कसरी मेसेज गर्नुहुन्छ, मेसेजिङ गर्नुहुन्छ या बुझ्नु भएको छ तपाईँहरूले?
मैले ताप्लेजुङ पढाएको क्या 1.5 वर्ष।
हजुर।
मेरो त यहीँ छ स्कुल होइन, यहाँबाट देखिन्छ पनि, यो 200 मिटर होला धेरैमा होइन, अझ स्कुलको कम्पाउन्ड त 200 मिटर पनि छैन होइन, 100 मिटर जतिमा होला।
अँ अँ
म यहाँबाट पुगेर एसएलसी सकेँ। अनि मैले उहाँ पढाउने त्यो माविको स्टुडेन्ट चाहिँ कति बजे बिहान हिँड्छौ, होमवर्क कहिले गर्दैन थियो।
अँ
अनि अब कराइहाल्ने कुटिहाल्ने पनि स्वभाव भएन मेरो। अनि होइन गर्छौ चाहिँ के बिहान भने घाँस काट्छौँ भन, ए घाँस काट्छौँ स्कुल आउँछौँ भन। अनि कति बेर लाएर घाँस काट्छौँ भने घाँस त स्कुलबाट फर्किँदा काट्छौँ नि सर भन, 10को स्टुडेन्ट। अनि बिहान चाहिँ के गर्छौ त भने स्कुल आउँछौँ भन कि। बिहान 7 बजे उठेर 10 बजे पुग्ने स्कुल 3 घन्टा लाएर उकालो चढेर आउँछ ऊ। नाम्लो र घाँस, नाम्लो र हँसिया कतै बाटोमा लुकाउँछन्, राख्छन्, राख्ने ठाउँ छ, र फर्किँदाखेरि डाले घाँस काटेर बोकेर लिएर जान्छन्। यो ठाउँ कम्ती यो ठाउँ क्या, अब काठमाडौँ अरू छोडिदिउँ क्या, यही ठाउँ म हुर्केको ठाउँ, यो ठाउँ र त्यहाँका लागि समान कुरा राख्यो भने त पशु जस्तो भयो नि त। छिटो भाग्नेहरू अगाडि पुग्छन्, ढिलो भाग्नेहरू खाइन्छन् भने जस्तो हुन्छ। मान्छे र पशुमा त फरक छ नि त। त्यही भएर समावेशी आरक्षण त्यो हुनु पऱ्यो। समावेशितामा पनि अब त त्यो तरमाराहरू चाहिँ हट्नु पऱ्यो क्या अलिकति। त्यो त्यसका लागि अर्को कुरा पनि खालि नामको पछाडिको थरलाई मात्रै आधार मान्यो भने जहाँसम्म समाज पुग्नुपर्ने थियो लगभग पुग्यो कि जस्तो लाग्छ क्या, लगभग ठ्याक्कै त भइसकेको छैन। अब जातीय विभेद त अहिले पनि छ होइन, छुवाछुत त अहिले पनि छ, तर के हो भने तीभित्र पनि अर्को वर्ग जस्तो सृजना भयो, विपन्न र सम्पन्नको, हुने खाने र हुँदा खानेहरूको। त्यसमा अर्को इन्डिकेटर पनि थप्नुपर्ने भएको छ हरेक क्लस्टरमा। दलित गरिबका लागि पहिलो प्राथमिकता, दलित धनी छ भने अलिक अलिक है तपाईँलाई यसपछि भन्न पाइयो नि त, किनभने दुईवटा तिर लागेको मान्छे र एउटा तिर लागेको मान्छेको उपचार सँगसँगै हुँदैन, पहिले दुईवटा तिर लागेको मान्छेको हुन्छ। यो कुरा चाहिँ नीतिगत रूपमा गर्नु पऱ्यो, क्लस्टर अनुसार पनि गर्नु पऱ्यो। त्यही भएर यी कुराहरू हामीले बुझेकै कुरा हुन्, खालि माथि गएर बिर्सिन्छ कि भन्ने कुरा हो। त्यही भएर म भन्छु नि, अघि पनि भन्ने नि, लामो समय राजनीति किन गर्नु हुँदैन भन्दा यो क्या, मिटिङ गर्दा गर्दा धेरै काम गरे जस्तो लाग्छ, तर समाजसँग छुटिसकेको हुन्छ र सोचाइमा चाहिँ त्यही 10, 15, 20 वर्ष अगाडिको समाज हुन्छ। समाज त अगाडि बढिसकेको छ, प्रविधि त अगाडि आइसकेको छ, त्यही भएर पनि छिटो छिटो अलिक समयमा आवधिक रूपमा नयाँ नयाँ कुराहरू आइरहेको पनि समाजसँग जोडिन्छ। अहिलेसम्म समाजसँग जोडेका छौँ, यिनै कुराबाट सिकेका छौँ, यो कुरा त पक्कै पनि संसदमा उठाउँछौँ।
ओके, अनि अर्को कुरा चाहिँ यदि हजुरहरूले चाहेका प्रधानमन्त्री बालेन्द्र शाह प्रधानमन्त्री हुनुभयो भने जियोपोलिटिकल एङ्गल के हुन्छ, कसरी मिलाउँछौँ? हजुरले समानता हिसाबमा अलिअलि रिलेसन चाहिँ राख्छ भन्नुभयो होइन, तर सबैमा एकदमै जनमानसमा डरै यही छ कि अब सानो नाकाबन्दी भइदियो भने नि आफ्नो दैनिकी त चल्दैन भनेर, त्यसलाई नाकाबन्दी हुँदैन भन्ने ग्यारेन्टी त हजुरले दिइसक्नुभयो, कसरी चाहिँ मिलाउनुहुन्छ, के हुन्छ यसको?
सबभन्दा पहिले त हामीले त देशका बारेमा सोच्ने हो सबभन्दा पहिलो।
ओके,
र देशबारेमा सोच्दै गर्दा छिमेकीहरूका उनीहरूका सामरिक कुरा हुन्छन् कि होइन, उनीहरूका के छन् त्यसमा दखल पुर्याउने होइन, उनीहरूले पनि हाम्रोमा दखल पुर्याउने होइन, किनभने हाम्रो त मिलाउनु पर्ने कुराहरू छन् भने मिलाइहाल्ने हो। त्यो पक्कै पनि हुन्छ। असंलग्न परराष्ट्र नीति अघि भनिसक्यौँ, त्यही कुरा हामीले अगाडि बढाउँछौँ। र अर्को कुरा, हामी एकदमै कमजोर भएर दया मात्रै पारेर नाकाबन्दी नलाइदिने भनेर मात्रै नाकाबन्दी नलाग्ने पनि होइन। दुईपल्ट त नेपालमा नाकाबन्दी लागिसकेको छ, त्यही भएर त्योभन्दा खराब कुरा चाहिँ अब पक्कै पनि हुँदैन होइन। किन भन्दा अब त बुझिसकेको छ नि त, यो दुईवटा सम्पूर्ण देशहरू बिचमा नेपाल यस्तै भइरहेको भने दुइटै देशमा पनि सुरक्षाको समस्या हुनसक्छ। किनभने कम्तीमा हामीले हाम्रो घर, हाम्रो वरिपरि सिसिटिभी क्यामेरा राख्न सक्नुभयो भने छिमेकी पनि बलियो हुन्छ भनेको त्यो यहाँको सुरक्षा संयन्त्र पनि बलियो हुनु पऱ्यो होइन, यहाँका मान्छेहरू अलिक सम्पन्न हुनु पऱ्यो। यहाँ पैसा बिक्ने, पैसाले मान्छे चलखेल हुने ठाउँ भइरहेको भने यहाँ त्यो त असुरक्षित हुने भयो। हाम्रा एयरपोर्टहरू, अन्तर्राष्ट्रिय एयरपोर्टहरू बलिया हुनु पऱ्यो होइन, प्रविधि बलियो हुनु पऱ्यो। त्यसका लागि त हामी सम्पन्न हुनुपर्ने भयो, दानमा आएर त त्यो सम्पन्न हुँदैन, टिक्दैन। त्यही भएर हामी सम्पन्न हुने शर्तमा दुईवटा देशहरूसँग सुमधुर सम्बन्ध राख्ने, आकाशले जोडिएका देशहरूसँग पनि सुमधुर सम्बन्ध राख्ने कामहरू पक्कै पनि हुन्छ। किनभने त्यो नराखेर देश बन्दैन। र देश पहिलो त मैले अगाडि पनि भनिसकेँ।
हाम्रो सोको नाम अनफिल्टर्ड बाई साइमन हो, मिल्छ भने सब्सक्राइब र फलो गरिदिनु भन्नु मिल्छ भने please follow Unfiltered by Simon भन्नु मिल्छ भने प्लिज भनिदिनु होला।
हुन्छ, नमस्ते। यो अवसरका लागि, यो समयका लागि तपाईँहरूलाई एकदमै धेरै धन्यवाद छ। तपाईँहरू यो भिडियो पुरा हेर्नु भएको छ भने यो channel Unfiltered by Simon subscribe, follow, like गरिदिनु होला। नमस्ते।
Thank you so much दाइ, अमेजिङ टकिङ थियो दाइ, एकदम मजा लाग्यो दाइ। हजुरको दाइ मैले टाइम चाहिँ उ गरिदिएँ है हजुरको उ थियो होला होइन?
ठिक ठिक छ, यो चुनावको धेरै यस्तो हुन्छ भनेको समयमा टाइम पनि पुग्दैन।
हजुर हजुर, ल अल the best हजुरलाई है।
हुन्छ,
हजुर हस् हस्, thank you so much हजुर, सी हजुर।
धन्यवाद।